जय मसीह यहाँहरू सबैजनालाई। अनि आज पनि फेरि म तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आउनु पाउँदा, यसरी परमेश्वरको वचनलाई घोषणा गर्नु पाउनु मेरो लागि एकदमै आशिषको कुरा र एकदमै म आदरको कुरा सम्झन्छु। विश्वास जुन तपाईले गर्नुहुन्छ, अभिषेक जुन परमेश्वरले तपाईद्वारा गर्नुहुन्छ, अनुग्रह परमेश्वरबाट तपाईको लागि हो, तर महिमा चाहिँ परमेश्वरले आफ्नै लागि लिनुहुन्छ। अब सबै कुराहरूलाई छुट्टा छुट्टै तरिकाले हेर्नको निम्ति हामीसँग समय छैन अहिले, तर म तपाईहरूलाई आज चाहिँ अनुग्रहको बारेमा कुरा गर्नेछु। रोमी 5:17 भन्दछ, तपाईहरूले यो पुस्तकमा लेखेको खण्डलाई पढ्नुभयो भने पनि हुन्छ। र रोमी 5:17 यस कुरालाई जोड दिएको छ कि परमेश्वरको प्रशस्त अनुग्रह हामीलाई दिएको छ। यो अनुग्रह शासन गर्नको लागि हो अनि अनुग्रहको उद्देश्य चाहिँ राजाहरू जस्तै भएर प्रशासन गर्नको लागि, त्यो क्षमता प्राप्त गर्नको लागि हो। अनि त्यहाँ दुई किसिमको अनुग्रह छ। एउटा अनुग्रह चाहिँ हामीले कल्पना गरेको, सोचेको भन्दा पनि बढी, अनि त्यो अनुग्रह हो उद्धारको अनुग्रह। अनि अर्को अनुग्रहले चाहिँ अधिकार गर्ने अनुग्रह। अहिले हामीले कुरा गर्ने अनुग्रह चाहिँ उद्धार ल्याउने अनुग्रह होइन, तर अधिकार गर्ने अनुग्रहको बारेमा हो। अब यो शासन गर्ने अर्थात् अधिकार गर्ने अनुग्रह चाहिँ हाम्रो व्यक्तिगत जीवनको जिम्मेवारीलाई माग गर्दछ। यसै कारणले गर्दा सबै विश्वासीहरू समान हुँदैनन् अनि कुनै कुनै विश्वासीहरूले चाहिँ अधिकार गर्न सक्छ भने अरूले चाहिँ गर्न सक्दैन। जुन विश्वासीले अधिकार गर्न कुन स्थानमा स्थापित गर्नुपर्छ भन्ने कुराहरू जानेको हुन्छ अनि परमेश्वरबाट कसरी लिने भन्ने कुराहरू थाहा हुन्छ। अनि हाम्रा प्रेरितहरूले हरेक समयमा एकदमै एउटा शक्तिशाली उदाहरण दिनुहुन्छ। त्यस्तो धेरै राम्रो उदाहरण दिन त मलाई पनि आउँदैन। जब तपाईहरू कुनै एउटा सहरको मलमा जानुहुन्छ अनि त्यहाँनिर चाहिँ एउटा अटोमेटिक डोर अर्थात् स्वसञ्चालित डोर हुन्छ, त्यहाँनिर ढोका हुन्छ, गेट हुन्छ। अनि त्यो अटोमेटिक ढोकाको चौकसमा तपाईँ खडा हुनुभयो भनेदेखि त्यहाँ जाने बित्तिकै त्यसको सेन्सरले तपाईलाई भेट्ने बित्तिकै त्यो ढोका आफै खोल्छ, त्यो गेट आफै खुल्छ। अनि त्यहाँ गएर त्यो ढोका खोलिदिनुहोस् भनेर तपाईले प्रार्थना गर्नु पर्दैन। त्यस ठाउँको ढोका खोलिनुलाई उपवास बस्नु पर्दैन अनि ढोका आफै खुल्छ। अनि तपाईहरू मध्ये कतिजनाले आत्मिकी ढोकाहरू आफै कसरी खोलिन्छ भनेर तपाईहरू जान्न चाहनुहुन्छ भने आज म तपाईलाई देखाउनेछु। अनि यो कुरा चाहिँ आफैले आफैलाई कहाँ राख्नुपर्ने हो भन्ने कुरा हामीलाई बाइबलले सिकाउँदछ। जब येशू ख्रीष्ट यर्दनमा आउनुभयो, बाइबलले भन्दछ कि स्वर्ग उग्रियो। अनि यो चाहिँ स्वसञ्चालित ढोका भन्दा पनि ठूलो कुरा हो। यहाँ स्वर्ग खुल्ला भयो। स्वर्ग खुल्ला भएपछि के भयो? पवित्र आत्मा ढुकुर झैँ आउनुभयो र बस्नुभयो। जब परमेश्वरले स्वर्ग खुला गर्नुहुन्छ तपाईको लागि, अनि तपाई चाहिँ पवित्र आत्माको उपस्थितिमा हिँडडुल गर्न सक्नुहुन्छ। बाइबलले भन्दछ त्यहाँ एकदमै स्पष्ट आवाज आयो, यिनी मेरा प्यारा पुत्र हुन्, यिनीसँग म अति नै प्रसन्न छु। जब तपाईको लागि स्वर्ग खुल्ला हुन्छ, स्वर्ग चाहिँ पुत्रको लागि खुल्ला हुन्छ। तपाई परमेश्वरको आवाज स्पष्टसँग सुन्न सक्नुहुनेछ। अब त्यो आवाजलाई हेर्ने हो भने आवाजभित्र लुकेको कुरालाई हामीले हेर्यौँ भने येशूले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले बाँच्दछ। अब हामीले खुल्ला स्वर्गको बारेमा हेर्यौँ भने हरेक खुल्ला स्वर्गबाट आएको आवाज चाहिँ परमेश्वरको मुखबाट निस्किएको हुन्छ। स्वर्गदूतहरूले येशूको सेवा टहल गरे। जब तपाई र हाम्रो लागि स्वर्ग खुल्ला हुन्छ अनि स्वर्गदूत तपाईसँगै आएर खडा हुन्छ सेवाको लागि। बाइबलले बताउँछ दुष्ट आत्माहरू भागेर जान्छ जब स्वर्ग तपाईका लागि खुल्ला हुन्छ।
कुनै पनि दुष्टको लागि चिन्ता गर्नु पर्दैन। जब स्वर्ग खुल्ला हुन्छ, तपाईहरू अन्धकारबाट ठूलो ज्योतिमा हिँड्न थाल्नुहुन्छ। जब स्वर्ग खुल्ला हुन्छ, तपाई र म त्यो ज्योतिमा हिन्डुल गर्न थाल्नेछौँ। तपाईको जीवनमा नयाँ प्रकाश उदाएको हुनेछ। जब स्वर्ग खुल्ला हुन्छ, परमेश्वरको राज्यको स्पष्ट सन्देशहरू, वचनहरू हामीले पाउन थाल्छौँ। जब स्वर्ग खुल्ला हुन्छ अनि स्वर्ग खुल्ला भएको ठाउँ चाहिँ त्यहाँनिर लङ्गडो, अन्धो र पक्षघातीहरू ल्याइए र पनि ती सबैजना निको पारिए। जब स्वर्ग खुल्ला हुन्छ, चङ्गाईको अनुग्रह बगेर आउन थाल्छ। बाइबलले भन्दछ, जब स्वर्ग खुल्ला भयो, येशूले आफ्नो मुख खोल्न सक्नुभयो र मानिसहरूलाई एकदमै कडा परमेश्वरको वचनको रहस्य बताउनुभयो। जब स्वर्ग बन्द भयो, त्यति बेला परमेश्वरको वचनको शिक्षा दिन कठिनाई हुन थाल्यो। स्वर्ग खुला हुनको लागि तपाई र मेरो जिम्मेवारी चाहिँ के हो त भन्दाखेरि बाइबलले बताउँछ, येशूले गालिललाई छोड्नुभयो र उहाँ यर्दनमा जानुभयो। गालिल भनेको चाहिँ एउटा सर्कल वा घेरा हो। अब यर्दन भनेको चाहिँ तलको बेसी। तपाईले याद गर्नुहोस् कि घेराहरूलाई छोडेर र त्यो तलको बेसीमा आउनु पर्दछ। हाम्रो जीवनमा भएको घमण्डलाई कसरी छोड्नु पर्दछ भन्ने कुरा हामीले जान्नु पर्दछ। अनि अब यो तलको बेसीमा येशू तल्लो बेसीमा आउनुभयो, मानिसहरूको अधीनमा रहनुभयो। धेरै मानिसहरू आज मानिसको अधीनमा बस्न चाहँदैनन्। उनीहरूले भन्ने गर्दछन् कि हामी परमेश्वरको अधीनमा बस्छौँ। अनि येशूलाई हेर्नुहोस्, आफैलाई हामीलाई देखाउँदै हुनुहुन्छ कि कसरी हामीले जीवन जिउनुपर्छ। येशू आफै मानिसहरूको अधीनमा बस्नुभयो। येशू मानिसहरूद्वारा बप्तिस्मा लिनुभयो। पिताले जब यो देख्नुभयो येशूले गरेको कुराहरू, अनि पिताले भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, यससँग म अति नै प्रसन्न छु। अब पुत्र हुनुको पहिलो कदम चाहिँ परमेश्वरले राख्नुभएको अगुवाहरूको अधीनमा बस्नु। अब यदि तपाईँ सक्नुहुन्न भने अनि जब तपाईले परमेश्वरको वचनको कुराहरू खोज्न चाहनुहुन्छ भने अनि स्वर्ग बन्द हुन्छ। कुन कुराहरू तपाईहरूलाई बताउँदैछु, तपाईले जहाँसुकै गएर पनि यस कुराको अनुभव गर्न सक्नुहुन्छ। आमेन। म यो कुरा बताउन चाहन्छु कि अनुग्रह चाहिँ तपाईको जीवनमा व्यवस्थाहरूबाट आउँछ। बाइबलले भन्दछ कि घमण्डीहरूलाई परमेश्वरले इन्कार गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। आफैलाई नम्र तुल्याऊ, यसको मतलब यो हो कि आफ्नै अवस्थालाई ठिक गर्नुपर्दछ। यो अनुग्रह यस्तै तपाई कहाँ आउँदैन। त्यो चाहिँ एउटा घटना घटेको जस्तो होइन। आफ्नो जीवनमा आफ्नो अवस्थालाई कसरी स्थापित गर्नुपर्छ, यो अनुग्रहले एउटा शासन गर्ने स्थानमा स्थापित गर्नुपर्दछ। अनि यो अनुग्रहले एउटा शासन गर्ने स्थानमा स्थापित गर्दछ र परमेश्वरले हरेक किसिमको कठिनाइहरूमा उत्तर दिनुभएको छ। म तपाईलाई केही अनुग्रहका उदाहरणहरू बताउँदछु। जब मिश्रबाट इजरायलीहरूले परमेश्वरलाई पुकारा गरिरहेका थिए, तब उनीहरू बन्धन र बाध्यताहरूमा, अनि त्यो बेलामा परमेश्वरको उत्तर चाहिँ अनुग्रह थियो। परमेश्वरले अनुग्रह चाहिँ मोशाद्वारा पठाउनु भयो अनि अनुग्रह चाहिँ मोशामा थियो। जब इजरायललाई चाहिँ पलिस्तीहरूले चारैतिरबाट घेरेर राखेका थिए, उनीहरूले परमेश्वरसँग पुकारा गरे। त्यो सङ्कष्टमा परमेश्वरले उत्तर दिनुभयो। त्यो उत्तर चाहिँ अनुग्रह थियो। त्यो मानिस चाहिँ शमूएल थियो। जब इजरायल राष्ट्रमा तीतोपनको कठोरतामा थियो, उनीहरूको डरलाग्दो अवस्था, धेरै युद्धहरू इजरायलको वरिपरि भइरहेको थियो, इजरायल सीजरबाट सताइएको थियो, परमेश्वरले अनुग्रहबाट उत्तर दिनुभयो। देवराको जीवनमा त्यसमा परमेश्वरले आफ्नो अनुग्रह राख्नुभएको थियो। जब इजरायलको राष्ट्र चाहिँ गोलियातको सामना गरिरहेको थियो अनि परमेश्वरको उत्तर चाहिँ अनुग्रह थियो। त्यो अनुग्रह चाहिँ परमेश्वरले एउटा मानिस अर्थात् दाउदमा राख्नुभएको थियो अनि परमेश्वरले पलिस्तीहरूको हातबाट इजरायललाई छुटाउनु भयो। अब आहाबको नेतृत्वमा इजरायलले धेरै दुःख र कष्ट भोगिरहेको थियो। अनि परमेश्वरको उत्तर चाहिँ त्यतिखेर थियो अनुग्रह। अनि त्यो अनुग्रह चाहिँ परमेश्वरले एलियामा राख्नुभएको थियो। यदि हामीले सबै बाइबलमा हेऱ्यौँ भने यस्तो खालको उदाहरण हामीले धेरै पाउन सक्छौँ। हरेक विपत्तिमा परमेश्वरले उत्तर दिनुभयो, त्यो चाहिँ उहाँको अनुग्रह हो। त्यो अनुग्रह चाहिँ अहिले पनि परमेश्वरले मानिसहरूद्वारा पठाउनुहुन्छ। यदि तपाईँले आलुको लागि प्रार्थना गर्दै हुनुहुन्छ भने स्वर्गबाट परमेश्वरले कहिले पनि आलु पठाउनुहुन्न। परमेश्वरले तपाईँको निम्ति कुनै मानिसलाई खटाउनुहुन्छ। त्यो आलुको बोराको लागि त्यसरी परमेश्वरले आफ्नो व्यवस्था प्रकट गर्नुहुन्छ। मानिसको जीवनमा भएको त्यो अनुग्रहलाई प्राप्त गर्ने त्यो कुरालाई तपाईँले जान्नुपर्छ। यही कुराहरू परमेश्वरले वचनमा भन्नुहुन्छ। कर्नेलियस जुन चाहिँ अन्य जाति थियो, उसलाई पत्रुसको अनुग्रहको आवश्यकता थियो। अनि त्यसै गरिकन ओनेसिमसलाई पावलको अनुग्रहको खाँचो थियो, पावललाई बारनाबासको अनुग्रहको खाँचो थियो, इजरायललाई अनुग्रह पाउनु पर्दथ्यो एउटा वेश्या राहाबको जीवनबाट, अनि अपोलोसलाई अनुग्रह पाउनु पर्दथ्यो प्रिस्किला र अकिलाको जीवनबाट, अनि सामरियाले चाहिँ पत्रुस र यूहन्नाबाट अनुग्रह प्राप्त गर्नु पर्दथ्यो। त्यसकारण शासन गर्नको लागि हामीमा अनुग्रह हुनुपर्दछ। त्यो अनुग्रह चाहिँ परमेश्वरले दिनुभएको महान क्षमता हो। आमेन। म फेरि पनि यहाँहरूलाई बताउन चाहन्छु, अनुग्रह कसरी प्राप्त गर्ने तपाईलाई थाहा छैन भने त्यो अनुग्रह चाहिँ नजिकैको व्यक्तिसँग परमेश्वरले राख्नु भएको हुन्छ। धेरै कुराको सन्दर्भमा त्यो अनुग्रह मण्डली, पास्टर र उसको जीवनमा राखिएको हुन्छ। उहाँले जीवनमा त्यो अनुग्रह राखिएको छ कि तपाईलाई सहायता गर्नको लागि। अनि धेरै वर्ष अघि जब तपाईले प्रार्थना गर्दै हुनुहुन्थ्यो त्यसको उत्तर दिइसक्नु भएको छ। त्यो प्रार्थनाको उत्तर चाहिँ तपाईको मण्डलीमा राखिएको त्यो अनुग्रह उहाँको जीवनमा छ। तपाईको समस्याको उत्तर चाहिँ त्यो अनुग्रह हो, तर ठूलो समस्या चाहिँ त्यो हो, धेरै मानिसहरू चाहिँ हरेक आइतबार आउँछन् जब त्यो मानिसलाई हेर्ने गर्दछन्, तर त्यस मानिसको जीवनमा भएको अनुग्रहलाई मात्र उनीहरूले थाहा पाउँदैनन्। परमेश्वरले तपाईको हरेक प्रार्थनाको उत्तर दिइसक्नु भएको छ, तर समस्या चाहिँ यो हो कि जसरी परमेश्वरले उत्तर दिनुभएको छ त्यसलाई तपाईले आफ्नो जीवनमा कसरी ल्याउने हो, त्यो मानिसमा रहेको अनुग्रह चाहिँ तपाईमा भएको समस्या निकाल्नु हो। परमेश्वरले अब्राहमलाई खडा गर्नुभयो, लोत पनि अब्राहम सँगसँगै हिँडे, अब्राहमको नजिक भएर लोत हिँडे। लोत अब्राहमसँग नजिक भएको कारणले अब्राहममा भएको अनुग्रह चाहिँ लोतको जीवनमा पनि आयो, लोत पनि उन्नति गर्न थाल्यो। दाउदलाई परमेश्वरले खडा गर्न चाहनुभयो, जो जति कष्टमा, शमूएल 22:2 हामी हेर्न सक्छौँ, कष्टमा परेका, ऋणमा परेका र असन्तुष्ट मानिसहरू आएर दाउदसँग जोडिए। कोही कोही त्यो कमजोर मानिस अब योद्धा भएर खडा भए, किनभने त्यो कमजोर व्यक्तिले चाहिँ जुन व्यक्तिको जीवनमा अनुग्रह राख्नुभएको थियो त्यो अनुग्रहलाई उनीहरूले प्राप्त गरे। याकुब आफ्नो मामा लाबानको घरमा गए। जब लाबानले एक दिन याकुबलाई बोलाए अनि भने, मलाई थाहा छ कि मैले उन्नति गरिराखेको छु, किनभने तिम्रो कारणले हो। अनुग्रह चाहिँ जुन परमेश्वरको थियो त्यो मानिसमा थियो। त्यो अनुग्रहले तपाईको जीवनमा उन्नति लिएर आउँदछ अनि त्यो अनुग्रहले तपाईलाई सुरक्षा दिन्छ। बाइबलले हामीलाई बताउँदछ कि परमप्रभुको हातले पलिस्तीहरूलाई भगाउन सक्यो। शमूएलको हरेक दिनहरूको शासनकालहरूमा तपाईको एकजना व्यक्तिको अनुग्रहको कारणले सारा राष्ट्रले नै छुटकारा पायो। तपाईको अगुवामा भएको अनुग्रहले सुरक्षा दिन सक्दछ। म यहाँहरूलाई अर्को एउटा उदाहरणको रूपमा बताउन चाहन्छु। हाम्रो एकजना एपोस्टल, महान एपोस्टल हुनुहुन्छ डाक्टर एसवाई गोविन्दर, जो साउथ अफ्रिकाबाट सञ्चालित हुनुहुन्छ। उहाँको विशाल मण्डली, विशाल सेवकाई छ र परमेश्वरले उहाँलाई शक्तिशाली रूपमा चलाउनु भएको छ। अहिलेको समयमा ख्रिस्टको मण्डलीलाई कसरी लिड गर्ने भन्ने बारेमा उहाँ एउटा एबिसी मिनिस्ट्रीका उहाँ एक मुख्य अगुवा पनि हुनुहुन्छ र उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँले एक दिन भन्दै हुनुहुन्थ्यो कि मेरो मण्डली चाहिँ एकदमै परमेश्वरले दिनुभएको अनुग्रहमा बढिरहेको थियो अनि म चाहिँ त्यो समयमा एउटा चिकित्सकको रूपमा काम गरिरहेको थिएँ।
त्यहाँ चाहिँ एउटा मान्छे मर्यो उहाँको मण्डलीमा, अनि 30 जना मानिसहरू चाहिँ त्यसको साक्षीको रूपमा थिए। त्यो मरेको प्रमाणित गर्नलाई मलाई चाहिँ त्यहाँनिर बोलाइयो। अनि जब म त्यहाँ गएँ, त्यहाँ एउटा ठुलो भिड जम्मा भएको रहेछ। अनि जब त्यो मरेको मान्छेलाई हेरेँ, त्यो मरेको मान्छेमा जीवन आएको होस् भनेर आज्ञा गरे, त्यो मरेको मान्छे जिउँदो भएर आयो। अनि त्यहाँ 30 जना भन्दा बढी मानिसहरू चाहिँ साक्षी थिए। अनि त्यो मान्छे चाहिँ 5 वर्षसम्म बाँच्यो र त्यो मान्छेले एक घरदेखि अर्को घरसम्म पुग्यो र गवाई बाँड्दै बाँड्दै हिँड्यो र कसरी परमेश्वरले मरेकोबाट जीवित पार्नुभयो भनेर सबै कुराहरू परमेश्वरको सामने आम्ने सामने गरे उनले। र तपाईँको मण्डलीमा पनि जुन अनुग्रह परमेश्वरले राख्नुभएको छ त्यो अनुग्रहमा जोडिरहनु भयो भने तपाईँको आयु नपुगुन्जेलसम्म परमेश्वरले तपाईँलाई मर्न पनि दिनुहुन्न। त्यो अनुग्रहले तपाईँलाई सुरक्षा दिन सक्छ। म सम्झना गर्दछु कि प्रेरित पावलको एफिसीको अगुवाहरूलाई उहाँले बोलाउनु भयो अनि भन्नुभयो, हेर म तिमीहरूलाई छोडेर जाँदैछु, जब म तिमीहरूलाई छोडेर जान्छु तब तिमीहरूको बीचमा ब्वाँसोहरू आउनेछन्। जबसम्म पावल त्यहाँ थियो तबसम्म ब्वाँसोहरूलाई आइराखेको कतिजना, अनि यहाँसम्म कि हामी सबैजना मण्डलीको पास्टरसँग जोडिएर रहनुपर्ने हुन्छ हामी त्यो सुरक्षालाई उपभोग गर्नको लागि। त्यो अनुग्रहले तपाईँलाई उन्नति दिनेछ, सुरक्षा दिनेछ। त्यो अनुग्रहले परमेश्वरको दर्शनमा तपाईँलाई सहभागी बनाउँछ। परमेश्वरले मोसालाई भन्नुभयो, म तिमीमा भएको अनुग्रह लिएर 70 जना मानिसहरूमा बाँडिदिनेछु। अनि मोसाको अभिषेकमा 70 जना सहभागी हुनेछन्। र त्यही काम आज परमेश्वरले तपाईँको जीवनमा गर्नुहुन्छ। तपाईँ आफ्नो पास्टरसँग अनुग्रहमा जोडिएको कारण पास्टरमा भएको त्यो अभिषेक तपाईँमा बगेर जान्छ। अनि यो अनुग्रह तपाईँलाई योग्यता र क्षमता दिन्छ। यसले तपाईँलाई एउटा शासन गर्ने अधिकार दिन्छ। उदाहरणको लागि यदि दुईजना कुनै काममा दक्ष छ, एउटा आफ्नो पास्टरसँग जोडिएको छ र त्यो दिन प्रतिदिन उन्नति गर्दै जानेछ, ऊ एउटा विजयदेखि अर्को विजयमा जानेछ, किनभने उसले अनुग्रह प्राप्त गरेको हुनेछ। अब हुनसक्छ तपाईँको दुईजना छोरा छोरीहरूमध्ये एउटा पास्टरसँग जोडिएको छ र अर्को चाहिँ जोडिएको छैन। जुन जोडिएको छ उसले दिन प्रतिदिन उन्नति र हासिल गर्दै जानेछ, किनकि अनुग्रहसँग जोडिएको कारणले हो। र उदाहरणको लागि म उहाँको डाक्टर सेगीको बारेमा बताउन चाहन्छु। अनि उहाँले भन्नुहुन्थ्यो कि मैले चिकित्सकको रूपमा अस्पतालमा 20 वर्ष सेवा गरेँ। मैले अनुग्रह प्राप्त गरेको कारणले गर्दा मैले अपरेसन गर्ने क्रममा एउटा बिरामी पनि मरेन, किनकि मसँग अनुग्रह थियो। जब म बिरामीलाई सुई लगाउँथेँ, जहिले पनि काम गर्थ्यो। त्यो चाहिँ मेरो पढाइले होइन, मेरो शक्तिले होइन, तर अनुग्रहले हो। बिरामीहरू मेरो अगाडि अपरेसनको लागि आउँथ्यो। जब बाहिर प्रतीक्षालयमा बसिरहेको हुन्थ्यो, बस्दा बस्दै निको हुन्थ्यो। कुनै कुनैले मलाई आएर भन्थे, हामी तपाईँको अगाडि आउनुभन्दा अगाडि नै निको भयौँ, त्यो अनुग्रहको कारणले हो। हैन? सो त्यही अनुग्रह आज तपाईँ र हाम्रो निम्ति हो। यो ठाउँमा जब म पास्टरलाई हेर्छु, यो सङ्गति सकेपछि अनुग्रह हाम्रो जीवनमा एउटा वृद्धि र उन्नति भएर जानेछ। जो जतिजनाहरू चाहिँ पास्टरसँग जोडिनु हुनुहुन्छ, उनीहरूले परमेश्वरबाट आएको उन्नतिलाई अनुभव गर्नेछ, परमेश्वरको सुरक्षालाई महसुस गर्नेछ। उनीहरू बेसीमा राखेको फुलहरू जस्तै देखिन्छन्, दिन प्रतिदिन वृद्धि र उन्नति गर्दै जानेछन्। हरेक अवस्थामा उनीहरूले परमेश्वरको निगाह प्राप्त गर्नेछ। धेरैजना मध्ये जब तपाईँ काममा फर्केर जानुहुन्छ, महिनाभित्रमा तपाईँको म्यानेजरले कल गर्नुहुन्छ प्रमोसनको लागि, त्यो अनुग्रहको कारणले गर्दा हो। र धेरैजनाले प्रमाणित गर्नुहुनेछ यो परमेश्वरको वचन अनुसार भएको हो भनेर। तपाईँ मध्ये कतिजनाले आज नयाँ गाडी प्राप्त गर्नुहुनेछ अनि परमेश्वरको सुसमाचार र सेवा गर्नको लागि धेरै कुराहरू प्राप्त गर्नुहुनेछ, त्यो अनुग्रहको कारणले हो। र प्रेरित पावलले भन्दा परमप्रभुबाट अनुग्रह प्राप्त गरेको छु, परमेश्वरको अनुग्रह मलाई दिएको छ, अब म चुप लागेर बस्दैन। जुन अनुग्रह मलाई दिएको छ त्यो तिमीहरूको लागि हो र त्यो अनुग्रह मात्र पास्टरको लागि होइन।
प्रेरितको लागि होइन, अगमवक्ताको लागि होइन, तर उहाँहरूसँग जोडिएको मानिसहरूको उन्नतिको लागि हो। त्यो अनुग्रहद्वारा परमेश्वरले मानिसलाई उन्नति दिन चाहनु भएको छ, ताकि तपाईँ जुन ठाउँमा खडा हुनुहुन्छ परमेश्वरको राज्यको निम्ति खडा हुन सक्नुभएको होस्। र पावलले मण्डलीलाई भन्ने गर्दछन्, तिमीहरू सबैको निम्ति यो ठान्नु उचित छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु, किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षा र समर्थनको काम दुवैमा तिमीहरू मसँग अनुग्रहका सहभागी भएका छौ। आमेन। फिलिपी 1:7 हामीले हेऱ्यौँ। र यो अनुग्रह चाहिँ अनुग्रह प्राप्त गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्ने बारेमा म यहाँहरूलाई बताउँदैछु। अनि यो अनुग्रह चाहिँ जस्तै प्रेरितीय घोषणाबाट पनि हामीले प्राप्त गर्न सक्छौँ। परमेश्वरले चलाउनु भएको मानिसहरूले गर्ने घोषणा हो र त्यही कारणले रोमी र कोरन्थी र फिलिपीका कुराहरूमा पावलले घोषणा गर्दछ कि येशू ख्रीष्टको अनुग्रह तिमीहरूमा रहोस्। यो प्रेरितले गरेको साधारण घोषणा हो। यहूदीहरूले एकले अर्कालाई सम्बोधन गर्दा भन्ने गर्छन्, तिमीमा परमेश्वरको शान्ति होस्। उनीहरूले सोध्छन् कि शान्ति भनेको पैसा जस्तो हो, जसरी पैसा अरूलाई दिन्छौ त्यसरी नै दिने कुरा हो। अनि त्यही तरिकाले पावल मण्डलीलाई यसरी भन्दछन् कि पावलले आफ्नो मण्डलीसँग घोषणा गर्दछन् कि प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूमा रहोस्। वचनले भन्दछ जीवनको शक्ति हाम्रो जिब्रोमा छ। जब तपाईँ घरमा सङ्गति सञ्चालन गर्नुहुन्छ, परमेश्वरको अनुग्रहलाई घोषणा गर्नुहोस्। जतिजनाले यो कुरालाई विश्वास गर्छ उनीहरूले यो कुरालाई लिन पनि सक्छ। अनि अर्को एउटा अनुग्रह चाहिँ दोस्रो शमूएल त्यसको 5 हामी हेऱ्यौँ भनेदेखि इजरायलको सबै कुलहरू दाउदकोमा आए। उनीहरूले दाउदलाई भने, हामीले देखेका छौँ, हामी साउलसँग हुँदा पनि हामीले तपाईँलाई देखेका छौँ, किनकि परमेश्वरले तपाईँलाई छुट्याउनु भएको, तपाईँ बाहिर जाँदा भित्र आउँदा सबै कुरामा हामीले तपाईँलाई हेरेका थियौँ। तपाईँ कसरी विजय हुनुभएको छ त्यो पनि हामीले हेरेका छौँ। हामीले तपाईँको जीवनशैलीलाई हेरेका छौँ। हामीले महसुस गर्दछौँ कि परमेश्वरले कसरी तपाईँलाई पठाउनु भएको छ। त्यसै कारणले हामी घोषणा गर्दछौँ कि हामी तपाईँका हाडका हाड र मासुका मासु हौँ। त्यही भएर तिनीहरू तुरन्तै दाउदसँग करारमा बाँधिए। जतिखेर उनीहरू करारमा बाँधिए, परमेश्वरको अनुग्रह उनीहरूमा आए। बाइबलले भन्दछ यरूशलेममा पहिलेदेखि एउटा शत्रु थियो, यहोशूले पनि त्यो शत्रुलाई मार्न सकेको अर्थात् धपाउन सकेका थिएनन् ती यबूसीहरू। अनि तिनीहरू लङ्गडा र अन्धोहरू थियो, तिनीहरूलाई कसैले पनि भगाउन सकेनन्। तर जब त्यो मानिसहरू दाउदसँग करारमा आए, अनुग्रह उनीहरूको जीवनमा आए। अनि उनीहरूमा अनुग्रह आएको कारणले यरूशलेममा भएको पुरानो शत्रु पनि भाग्न थाले। तपाईँको घर परिवारमा पहिलाको पुरानो शत्रुहरू हुन सक्दछ, तपाईँको वासस्थानमा त्यो शत्रु हुन सक्दछ। धेरै वर्षदेखि एउटै समस्याले तपाईँ ग्रसित हुनुभएको हुन सक्दछ। जब तपाईँ परमेश्वरले राख्नुभएको अनुग्रहको करारमा बस्नुहुन्छ, तब मण्डलीको गोठालो खडा हुन्छ र तपाईँको लागि, ताकि त्यो अनुग्रह तपाईँको जीवनमा खनिएर आओस् भनेर। बाइबलले भन्दछ रुथ र नाओमीको बारेमा। अनिकालको समयमा रुथ नाओमीसँग आइन्। रुथले नाओमीलाई भनिन्, तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहाँ जान्छु, तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्छु, तपाईँको मानिस मेरो मानिस हुनेछ। तुरुन्तै नाओमीसँग करारमा तिनी सम्बन्धित भए र रुथ करारमा आएको कारणले तुरुन्तै अनिकालबाट छुटकारा पाए। अनिकालको समयमा आफ्नो गाउँको सहरमा फर्केर गए र रुथले बोअजसँग विवाह गरिन् र रुथ त्यो जमिनको मालिक बन्न पुगिन् जहाँ उनी लगायत थुप्रै मानिसहरूले शिलाबाला बटुल्ने गर्दथ्यो। अब उसको वंशलाई हेऱ्यौँ भने येशू ख्रीष्ट उनको वंशबाट आउनुभयो। यो सबै कुरा हुनमा यही हो कि ऊ परमेश्वरसित करारमा सम्बन्धित भयो। हामी कसरी कुन व्यक्तिसँग जोडिने, एकदम ठिकसँग जोडिनु पर्दछ। अब मलाकीको पुस्तक त्यसको 4:6 भन्दछ, बाबुहरूको हृदय तिनीहरूको छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूको बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। याद गर्नुहोस्, यो सम्बन्ध जोडिएन भने भूमि नै श्रापित हुनेछ। त्यही कारणले जब तपाईँ प्रार्थना गर्नुहुन्छ र केही उत्तर तपाईँ पाउनुहुन्न, भूमिले कुनै पनि प्रतिक्रिया जनाउँदैन, किनकि श्रापहरू अघि नै छोडिसकेको छ। जब तपाईँ अनुग्रह बोकेको मानिससँग जोडिनुहुन्छ, तपाईका श्रापहरू तोडिएर जान्छन् अनि सत्यतामा अगाडि बढ्दै जानेछौँ र तपाईँ खडा भएर वृद्धि हुन थाल्नेछौँ। आमेन। अनि अनुग्रहमा जोडिने अरू केही बुँदाहरूको बारेमा म यहाँसँग भन्दछु कि बाइबलले भन्छ चेलाहरू येशूसँग नजिकै भएर हिँड्दथे। 3.5 वर्षसम्म सदुकी र फरिसीहरू त्यो कुरा देखे कि येशूका चेलाहरूले कसरी काम गर्दै थियो, त्यसरी नै यहुदी र फरिसीहरूले देखे कि त्यसपछिबाट तिनीहरूलाई छुटाउन खोजे। त्यो मानिसहरू येशूसँग थियो भनेर चिने। आजको दिनमा धेरै मानिसहरू छन् जो अगुवाको नजिक कसरी हिँड्नुपर्छ जान्दैनन्, तर उनीहरूले परमेश्वरले राख्नुभएको गोठालाको विषयमा विद्रोह गर्न थाल्दछन् अनि उनीहरूले परमेश्वरले राख्नुभएको अनुग्रहको विरुद्धमा विद्रोह गर्न थाल्दछन्। त्यसै कारणले उनीहरूले कहिले पनि अनुग्रह प्राप्त गर्न सक्दैनन्। वचनले भन्दछ एलिसा सधैँ एलियाको नजिक रहन्थे, सँगसँगै गिलगालमा गए, बेथेलमा गए, यरीहोमा गए र एलिसा एलिया सँगसँगै हिँड्थे र त्यही भएर एलियामा भएको अभिषेकको दोब्बर भाग एलिसाले प्राप्त गरे। हामीले जान्नुपर्छ हाम्रो गोठालाहरूसँग कसरी हिँड्नुपर्छ अनुग्रहमा बस्नको लागि चाहिँ। अनि यहाँहरूलाई म अरू पनि केही बुँदाहरू बताउँछु। अनुग्रह प्राप्त गरेको व्यक्तिले तपाईँहरूमाथि हात राख्नेछन् र बाइबलले भन्दछ पवित्र आत्माको बप्तिस्मा प्रेरितहरूले उनीहरूमा हात राख्दै आए। आत्मिक दान वरदानका कुराहरू हात राख्दा उनीहरूमा सरेर आए। मोसाले आफ्नो हात यहोशूमाथि राखे। यहोशूले त्यति बेला आत्मामा सेवकाई गर्न थाले, आत्माका कुराहरू थाहा पाउन थाले। एकदम महत्त्वपूर्ण कुरा यो हो कि तपाईँले अनुग्रह प्राप्त गर्न चाहनुहुन्छ भने त्यो चाहिँ हातहरू राख्ने कामबाट पनि हुँदछ। अनि अर्को पनि यहाँहरूलाई म बताउन चाहन्छु कि परमेश्वरको वचनद्वारा, वचनले भन्दछ मेरो मानिसहरू ज्ञानको कमीले नाश भइरहेको छ। हामी सबैजनालाई प्रार्थना गर्न मन पर्दछ, हामी प्रार्थना पनि गर्न चाहन्छौँ, तर यदि हामी नाश भइरहेका छौँ भने, यदि परमेश्वरको वचनको ज्ञानको कमी छ भने वचनले भन्दछ तिमीले सत्यता थाहा पाउनेछौ, त्यो सत्यले नै तिमीलाई छुटकारा दिनेछ। परमेश्वरको वचनको ज्ञानले नै तपाईलाई छुटकारा दिँदछ। परमेश्वरको अनुग्रह परमेश्वरको वचनमा छ। लुका 7 मा हामी हेऱ्यौँ भनेदेखि त्यो कप्तानले त्यो रहस्य थाहा पाएको थियो। त्यो रहस्य के थियो त? उत्तरमा परमेश्वरको मुखबाट बोलिएको वचन हो। परमेश्वरको वचन, येशूको वचन येशूको बराबरी हो। यदि तपाईँ त्यो अनुग्रह पाउन चाहनुहुन्छ भने येशूमा प्रशस्त अनुग्रह छ। जब तपाईँ वचनलाई भेटाउनुहुन्छ, येशूलाई भेटाउनुहुन्छ। अनुग्रह वचनमा राखिएको छ। हामी सबैजना उहाँको अनुग्रहमा जान चाहन्छौँ। हामीले थाहा गर्नुपर्छ कि कसरी अनुग्रहमा पुग्न सक्छौँ भनेर। वचनले भन्दछ सुनामी स्त्रीले सधैँ हेरिराखेको थियो एलिसालाई, धेरै पटक देखेकी थिइन् तिनले। सुनामी स्त्रीले थाहा पाइन् कि एलिसा चाहिँ परमेश्वरको जन हो। अनि सुनामी स्त्री दौडेर आफ्नो पतिसँग गएर भनिन्, हामीले एउटा माथिको कोठा बनाऊ, जब त्यो मानिस आउने जाने गर्दछ त्यस कोठामा विश्राम गर्नेछ। सुनामी स्त्रीले थाहा पाइन् अनुग्रह कसरी लिनुपर्छ। त्यही भएर परमेश्वरको जनलाई आफूभन्दा माथिल्लो तलामा राखिन्। अनि आज धेरै मानिसहरू परमेश्वरको जनको निम्ति माथिल्लो कोठा बनाउँदैनन्, तर तल बनाउने गर्दछन्, ताकि मानिसले अनुग्रहमाथि शासन गरेको होस् भनेर। ठाउँको सहरहरूको मानिसहरूलाई सुनामी स्त्री जस्तो हुनुपर्छ र परमेश्वरको स्थान माथि दिनुपर्छ, ताकि माथिबाट त्यो अनुग्रह बगेको होस्। तपाईँ र मेरो जीवनको ठिक अवस्था हो। जब त्यो सुनामी स्त्रीले त्यस्तो गरिन् अनि उसले बाँझीपनबाट छुटकारा पाइन्। उसको जीवनमा एउटा छोराले जन्म लियो। जब त्यो छोरा पनि मर्यो, अनुग्रहले छोरालाई फेरि जीवित पारे भन्दछ बाइबलले। अनि अनिकाल आयो, त्यो अनिकालमा पनि सुरक्षित रह्यो। उसलाई अनिकाल आउनु अघि नै चेतावनी आएको थियो, त्यो ठाउँ छोडेर जाऊ भनेर। जब फेरि त्यो ठाउँमा फर्केर आयो, अनुग्रहले त्यो ठाउँमा अझै काम गर्यो। त्यो भूमि फेरि पुनर्स्थापना हुन थाल्यो र अनुग्रहलाई कुन तह र स्थानमा राख्नुपर्छ त्यो जान्नुपर्छ। जसरी हारुन र हुरले मोसाको हात उठाएर राख्थ्यो, यहोशूले युद्ध जित्दथ्यो। जब तपाईले परमेश्वरको जनलाई सहायता गर्नुहुन्छ, तपाईँ भूमिमा काम गर्दै हुनुहुन्छ, अर्थात् आफ्नो व्यवसायमा हुनुहुन्छ, तपाईँ जागिरमा हुनुहुन्छ, तपाईँ जुनसुकै काम गर्दै हुनुहुन्छ, परमेश्वरको जनलाई सहायता गर्दै हुनुहुन्छ भने त्यो ठाउँमा नै परमेश्वरको अनुग्रहले काम गर्नुहुन्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यदि तपाईँ मेरो अब सेवकाई गर्ने मेरो स्थानमा तपाईँ आउनुभयो भनेदेखि तपाईँले देख्न सक्नुहुनेछ कि अनुग्रह चाहिँ कसरी, अनुग्रहले कसरी काम गरिरहेको छ भनेर। अनि म पनि एकदमै एउटा गरिब परिवारबाटै आएको हुँ र परमेश्वरले मलाई यहाँसम्म कि गरिबहरूले पनि गरिब नै भन्थे। अनि जब मैले यो सिद्धान्तलाई थाहा पाएँ अनि यो सिद्धान्तले मलाई एकदमै प्रभावित पार्यो र मैले अनुग्रहलाई चिनेँ र अनुग्रहको कारणले गर्दाखेरि मलाई परमेश्वरले उहाँको अनुग्रहमा बढाउँदै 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 माथि लिएर जानुभयो। अनि आज परमेश्वरले मलाई शक्तिशाली रूपमा चलाउनु भएको छ। धेरै मानिसहरूको बीचमा, धेरै जातिहरूको बीचमा, धेरै ठाउँका मानिसहरूसँग परमेश्वरको सेवकाई गर्ने अवसर परमेश्वरले दिनुभएको छ। अनि पत्रुसले जब माथिल्लो तलामा हात उठाउन थाल्यो, मानिसहरूमा परमेश्वरको बिउहरू राख्न थाल्यो र परमेश्वरको जनहरू माथि भेटीहरू लिएर आउन थाल्यो। आमेन। अनि जब मण्डलीहरू चाहिँ आफ्नो भेटीहरू पावल कहाँ आयो, दोस्रो कोरिन्थी 9:8 भन्दछ कि सबै कुराहरूमा, सबै क्षेत्रहरूमा असल कामको लागि हरेक काममा परमेश्वरको जनलाई कसरी आदर वा सम्मान गर्नुपर्छ र काम गरिरहेको छ। वचनले भन्दछ बारनाबासले आफ्नो भूमिहरू परमेश्वरको लागि दियो, उसँग भएको सबै कुराहरू परमेश्वरको जन कहाँ लिएर आयो, उसले प्रेरितको चरणमा ल्याएर राखिदियो। जब बारनाबासले यो काम गर्यो, तुरन्तै त्यो अनुग्रह त्यो मानिसमा सरेर आयो। प्रेरितको 4 अध्यायमा जब हामीले हेर्छौँ भनेदेखि बाइबलले भन्दछ प्रेरितलाई तयारी गर्दै हुनुहुन्थ्यो र पवित्र आत्माले भन्नुभयो पावललाई अलग गर, किनभने बारनाबास आफैलाई त्यो अवस्थामा स्थापित गरेको थियो। पवित्र आत्माले उसलाई स्थापित गर्नुभएको थियो र तपाईँले थाहा पाउनु पर्दछ कि कसरी अनुग्रहमा पस्नु पर्दछ, कसरी अनुग्रहमा काम गर्नुपर्दछ, त्यो चाहिँ त्यसमा चाहिँ तपाईँ आज्ञाकारी हुनुपर्दछ। बाइबलले भन्दछ एलिसा मृत्युको अवस्थामा थियो, युवास त्यहाँ आयो अनि एलिसाले युवासलाई भने तिम्रो काँड झ्यालबाट बाहिर हान। युवासले काँड झ्यालबाट बाहिर हाने। एलिसाले युवासलाई भने एउटा काँड लिएर भुइँमा गाड। युवासले त्यो काँडलाई एकदम सजिलो र कमजोर तरिकाले गाडे, तर धेरैचोटि काँडलाई भुइँमा गाड्न कोसिस गरे। एलिसाले उसलाई हपारे, जब मैले काँड भूमिमा गाड भने तिमीले हाल्यो, धेरैचोटि प्रयास गरेको कारण तैँले आफ्नो शत्रुलाई नाश गर्न सक्ने छैनस्। यहाँनिर हामी हेर्छौँ कि यशैया 1:9 भन्दछ राजी र आज्ञाकारी दुवै हुनुपर्दछ। यदि भयो भने भूमिको असल असल कुराहरू प्राप्त गर्न सकिन्छ। देशमा भएको सबैभन्दा पहिलो कुराहरू परमेश्वरको पुत्रहरूको निम्ति हुनेछ। त्यसको लागि तपाईँ उत्सुक, आत्सुक र आज्ञाकारी हुनुपर्दछ। आमेन। र अनुग्रह बोकेको व्यक्तिलाई कसरी आदर गर्नुपर्छ तपाईँले जान्नुपर्दछ। लूका 7:9 हामीले हेऱ्यौँ होइन। यस्तो ठुलो विश्वास इजरायलमा पनि देखेको थिएन, त्यो कप्तानको विश्वास झैँ। अनि यो हो कि अनुग्रह बोकेको व्यक्ति कसरी आदर र सम्मान गर्नुपर्छ भन्ने कुरा त्यो कप्तानलाई हेरेर प्रभु येशूले भन्दै हुनुहुन्थ्यो, कप्तानले गरेको आदरबाट। अनि अर्को पनि हामी हेर्छौँ, एउटा कनानी स्त्रीको छोरी अर्थात् बिरामी भए परेकी थिइन्। अनि ऊ चाहिँ येशू कहाँ आयो र येशूले इन्कार गरिदिनु भयो। अनि चेलाहरूले त्यो स्त्रीलाई परे राख्न प्रयास गरे, तर पनि जहिले अगाडि आएर भनिरहे मेरो छोरालाई निको पारिदिनुहोस्। अनि येशूले भन्यो छोराहरूलाई दिने रोटी कुकुरहरूलाई दिन मिल्दैन। वास्तवमा येशूले त्यो स्त्रीको बेइज्जत गर्नुभयो, स्त्रीलाई कुकुर भन्यो, तर स्त्रीले यसरी प्रतिक्रिया जनाएर प्रभु येशूलाई भने छोराहरूको टेबलबाट खसेको खान्छन् होइन। अनि यहाँनिर स्त्रीले चाहिँ भने, स्त्रीले जसरी आफूलाई नम्र पारिन् होइन। अनि आजभोलि मानिसहरू छिट्टै बेइज्जत हुन्छन्, जब पास्टरले अलिकति केही भन्ने बित्तिकै मण्डली आउन छोडिदिन्छन्। त्यो एउटा अनुभवी तरिकाले एउटा हपार्ने कुरा होइन। तर यदि तपाईँलाई कुनै पास्टर अर्थात् परमेश्वरको जनले गाली वा हपार्दैछ भने तपाईँ कसरी त्यसको प्रतिक्रिया जनाउनुहुन्छ? अनि राम्रो गर्ने मानिसलाई आदर गर्नुपर्छ, हामीलाई थाहै छ। तर त्यो स्त्रीलाई हेर्नुहोस्, येशूलाई कसरी तिनले आदर गरे होइन। येशूले कुकुर भने तर पनि आदर गर्दैछन्।
त्यो स्त्रीमा भएको एउटा विश्वासलाई येशूले सम्बोधन गरे र उसको विश्वास चाहिँ यो भन्ने कुरा थाहा पाउनुभयो उहाँले, र कसरी येशूलाई आदर गर्न सकौँ र तर येशूले अनि त्यो स्त्रीलाई आदर गरेको देखेर हैन तुरुन्तै अनुग्रह गर्नुभयो र ती स्त्रीले अनुग्रह पाइन् र उसको छोरो निको भयो भन्छ बाइबलले। अनि वचनले भन्दछ अर्को स्त्रीको बारेमा, जुन बेला येशू फरिसीको घरमा टेबलमा खाना खाइरहेको बेला हैन त्यो स्त्री पछाडिबाट आइन्, आँसुले येशूको खुट्टाहरू पुछिन्, आँसुले भिजेको खुट्टा आफ्नो केसले पुछिदिन् अनि येशूको खुट्टालाई चुम्बन गरिन्। येशूले फर्केर हेऱ्यो अनि भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई छुटकारा दियो। अनि उसको विश्वास त्यही थियो कि परमेश्वरको जनलाई कसरी सत्कार र सम्मान गर्नुपर्छ हैन। त्यो स्त्रीले तुरुन्तै प्राप्त गर्न त्यो प्राप्त गरेको कुराहरू हामी पाउँछौँ त्यहाँनिर। पावलले मण्डलीलाई भन्दछ, तिमीहरूले जुन अनुग्रह पाएको छौ त्यो त्यत्तिकै व्यर्थमा पाएको छैन। परमेश्वरको अनुग्रह जुन तिमीहरूले पाउँछौ त्यो अनुसार शासन पनि गर्नेछौ, अर्थात् गर्नै पर्छ। अनि परमेश्वरको अनुग्रह तिमीहरूको निम्ति छ। यो अनुग्रहले तपाईँको अवस्था वा जीवनमा मात्र भर पर्दछ। कुनै पनि कुरा एउटा घटना जस्तो हुँदैन। परमेश्वरको प्रेरितहरूले गरेको घोषणामा स्थापित हुनुपर्दछ। तपाईँहरू आफ्नो अगुवाहरूसँग करारमा बाँधिनु पर्दछ। अब कसरी अगुवाहरूसँग नजिक रहेर सम्बन्ध मजबुत बनाउनु पर्छ, कसरी परमेश्वरको वचनलाई सम्मान र इज्जत गर्नुपर्छ, आफू आफूलाई अगुवाको अधीनमा दिनुपर्दछ, कसरी अगुवाहरूसँग सहभागिता हुनुपर्दछ, कसरी अगुवालाई आदर गर्नुपर्दछ, यो चाहिँ तपाईँले व्यक्तिगत प्रतिक्रिया हो। अनुग्रह प्राप्त गर्नको लागि हरेक कुराहरू त्यो नेग्लिजेन्सी गरे जस्तो होइन। यदि तपाईँ कटनी गर्न चाहनुहुन्छ भने पहिला भूमिलाई जोत्नु पर्दछ। पुनरुत्थान हुनुभन्दा पहिला चिहानको ढुङ्गाहरू हटाउनु पर्दछ। कसैले तेल राख्नलाई तेलको भाँडाहरू बटुल्नु पर्दछ। कसैले माछाहरू राख्नुपर्छ भने ताकि वृद्धि हुन सकोस्। र कसैले जीवनमा छुटकारा आउनको निम्ति यर्दन नदीमा 7 पल्ट डुबुल्की लगाउनु पर्दछ। त्यहाँ व्यक्तिगत भूमिका अर्थात् जिम्मेवारीहरू छन्। त्यो व्यक्तिगत जिम्मेवारीहरू हामी आफैले प्रयास गर्नुपर्दछ। अनुग्रह बोकेको व्यक्तिसँग कसरी जोडिनु पर्दछ जसलाई परमेश्वरले पठाउनु भएको छ। अनि येशूले भन्नुभयो, यदि अगमवक्तालाई अगमवक्ताको नाउँमा ग्रहण गर्यो भने तिमीले अगमवक्ताकै इनाम पाउनेछौ, र यदि तिमीले जसलाई ग्रहण गर्दछौ, जसलाई मैले पठाएको छु, तिमीले मलाई ग्रहण गरेको हुनेछौ। र तपाईँहरूले थाहा पाउनुपर्दछ कि अनुग्रहलाई कसरी पाउनुपर्छ भनेर। म परमेश्वरलाई धन्यवाद दिँदछु। विगत 10 वर्षदेखि मेरो जीवनमा परमेश्वरको एकदमै शक्तिशाली व्यक्तिहरू खडा गर्नुभएको छ र म आशा गर्दछु यो ठाउँमा, यो देशमा तपाईँहरूले पनि धेरैजनाहरूलाई धेरै कुराहरू थाहा पाउनुहुनेछ र तपाईँहरू आशिषित हुनुहुनेछ। र जसरी तपाईँले परमेश्वरको जनलाई, प्रेरितहरूलाई ग्रहण गर्नुभएको छ, त्यसरी नै परमेश्वरले तपाईँको निम्ति इनाम राख्नुभएको छ। त्यो इनाम पनि अनुग्रह नै हो र तपाईँले अनुग्रह प्राप्त गर्नुहुनेछ। धन्यवाद यहाँहरू सबैजनालाई। परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। आमेन।